आज हामी चर्चा गर्दैछौँ नायक निखिल उप्रेतीको बारेमा। निखिल उप्रेती एक सफल नायक मात्र नभएर सफल निर्माता एवं निर्देशक पनि हुन्। उनको जन्म 1980 अगस्त 10 मा सर्लाहीमा आमा भोजकुमारी उप्रेतीको कोखबाट भएको थियो। उनको बुबाको नाम गोविन्द उप्रेती हो। निखिल उप्रेतीका अरू 3 दाजुभाइहरू पनि छन्। निखिललाई सानैदेखि फुटबल खेल्न धेरै इन्ट्रेस्ट लाग्थ्यो रे। उनी करातेका पनि राम्रा खेलाडी हुन्। जब उनले करातेमा ब्ल्याक बेल्ट पाए तब उनी मुम्बई गएर धेरै चलचित्रहरूमा असिस्टेन्ट फाइट डिरेक्टर र स्टन्ट बोयको रूपमा काम गरे। यही बीचमा उनले रोशन तनेजाको स्टुडियोबाट अभिनयमा डिप्लोमा पनि गरे। उनले आफ्नो अगाडिको पढाइ भने वीरगञ्ज र काठमाडौँबाट पुरा गरेका थिए। नेपाली चलचित्रमा भने उनले सन् 2000मा रिलिज भएको चलचित्र पिञ्जराबाट आफ्नो करियर सुरु गरेका हुन्, जसमा उनले मणिपाल हस्पिटलको 7औं तलाबाट हाम फालेका थिए, जुन निकै चर्चाको विषय बनेको थियो। अहिलेसम्म निखिलले 110वटा जति चलचित्रमा अभिनय गरिसकेका छन्, जसमध्ये मुख्य भूमिकामा अभिनय गरेको 45वटा भन्दा बढी चलचित्रहरू छन्। उनको अर्को सफल चलचित्र मायाको जाल 2003मा रिलिज भएको थियो। चर्चित निर्देशक तुलसी घिमिरेसँग पनि उनले दर्जनौं चलचित्रमा काम गरिसकेका छन् भने 3वटा जति भोजपुरी चलचित्रमा पनि अभिनय गरेका छन्। उनले नेसनल फिल्म अवार्ड 2005मा हामी तीन भाइबाट पाए, जसमा उनले बेस्ट एक्टरको अवार्ड पाएका थिए। त्यसैगरी 2006मा राष्ट्रिय नागरिक स्वर्ण सम्मान पनि हासिल गरेका थिए। निर्माताको रूपमा भने उनले चलचित्र सावधानबाट काम सुरु गरेका थिए। धेरैलाई थाहा भएकै कुरा हो निखिल उप्रेतीका दुईवटा श्रीमती छन् भनेर। एक हुन् कोपिला उप्रेती र अर्की हुन् सञ्चिता लुइटेल। निखिलले सन् 2002मा पहिली श्रीमती कोपिलासँग विवाह गरेका हुन् भने सन् 2009मा दोस्री श्रीमती सञ्चितालाई भित्र्याएका हुन्। निखिल उप्रेती एकदम नरम, मिलनसार र भद्र स्वभावका व्यक्ति हुन्। बीचमा उनी केही वर्ष नेपाली चलचित्र क्षेत्रबाट हराउन पनि पुगे। उनले त्यो बेला मुम्बईमा कमिटमेन्ट भन्ने चलचित्र निर्देशन पनि गरेका थिए। लगभग 2010देखि 2015सम्म निखिल उप्रेती नेपाली चलचित्रमा देखा परेनन्। तर 2015मा एक्कासी उनी भैरव बनेर आए र निकै छाए पनि। उनको यो कमब्याक चलचित्र भैरव निकै नै सफल रहन गयो, जुन चलचित्रलाई उनी आफैले निर्देशन गरेका थिए। निखिल उप्रेतीको कुरा गर्दा उनी आफूले खेल्ने चलचित्रहरूमा इन्ट्रेस्टिङ भूमिकाहरू भएकालाई प्राथमिकतामा राख्छन् रे। उनी कहिल्यै पनि आफ्नो कामहरू सजिलो र छोटो तरिकाले सिद्ध्याउन खोज्दैनन्। निखिल मेहनतका साथ काम गर्न खोज्छन्। निखिल उप्रेतीद्वारा अभिनीत केही सफल चलचित्रहरू हुन् पिञ्जरा, हामी तीन भाइ, जोडी नम्बर 1, भाग्य, हामी साथीभाइ, निशाना, पर्खी बसे, दोस्ती, भैरव, लुटेरा। उनको आगामी आउने चलचित्र भैरव 2 हो, जुन माघ 2 गतेदेखि छायाङ्कन सुरु गर्ने उनले बताए भने चलचित्रको निर्देशन स्वयं निखिल आफैले गर्दैछन्। त्यसैगरी सुशील पोखरेलले निर्माण गर्ने चलचित्र राधेमा पनि उनी खेल्ने लगभग पक्का नै भइसकेको छ। निखिल उप्रेती एउटा अर्को चलचित्रमा पनि निर्माताको रूपमा देखा पर्दैछन्, जसमा नयाँ कलाकारहरूलाई लिनेछन् भने चलचित्रको खलनायक आफै बन्नेछन्। चलचित्रको नाम भने सोही खलपात्रको नामबाट जुराइने पनि उनले बताए। उनको अर्को चलचित्र हो निर्भय, जसको छायाङ्कन समाप्त भइसकेको छ। निर्भयमा उनी नायिका निता ढुङ्गानासँग देखा पर्दैछन्। यसैगरी संरक्षण र किङ भन्ने चलचित्रहरू पनि उनको आउने चलचित्रहरूमा पर्दछन्।